शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतना स्वास्थ्य आर्जन गर्दै आफ्नो नेतृत्व क्षमता र यो तनावबाट मुक्त रहेर यो जीवनलाई अगाडि बढाउनको लागि यो स्व:जागरण कार्यक्रम आवश्यकता भएको छ। र यो स्व:जागरण कार्यक्रम यो नेपालभरि नै सबै ठाउँमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरेर अहिले स्व:जागरण कार्यक्रम यो हाम्रो नेपाल सरकारको सबै तहहरूमा, जस्तो राष्ट्रपति कार्यालयमा भइसकेको छ, प्रधानमन्त्री कार्यालयमा भइसकेको छ र गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, उहाँहरू सबै ठाउँमा चाहिँ यो कार्यक्रमहरू भइरहेको छ। र यसले आफूभित्र लुकेर बसेको जुन व्यक्तित्वहरू छ, हामी खुसी हुने ऊर्जा छ हामीसित, आनन्द हुने ऊर्जा छ, हामीसँग प्रेम, करुणा र क्षमाको भावका ऊर्जाहरू छन्। यो ऊर्जालाई उजागर गरेर र त्यो क्षमतालाई आफूले चिनेर र त्यो क्षमता अनुसार आफू अगाडि बढ्नको लागि यो स्व:जागरण कार्यक्रम चाहिँ देशभरि नै चलाइरहेको छौँ। र गत यो भदौमा, यो 81 सालको भदौमा पनि प्रधानमन्त्रीज्यूको यो उपस्थितिमा यो सङ्घीय संसदको दुवै सदनका सदस्य, माननीय सदस्यज्यूहरूसँग पनि यो कार्यक्रम भइसकेको छ। त्यसै गरी यो देशको हाम्रो सबै जिल्लाहरूमा यो कार्यक्रमहरू गरिरहेका छौँ र लुम्बिनी प्रदेशमा पनि यो 79 सालको हामीले चैत्र महिनामा यो कार्यक्रम गऱ्यौँ, यो स्व:जागरण कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ 10,000 जति व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो यो कार्यक्रमको लागि। त्यसै गरी अब त्यसपछि अझ पनि यो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ हामीले र हरेक जिल्लामा, हरेक प्रदेशमा यो कार्यक्रमहरू भइरहेको छ। त्यस्तै गरेर अब अहिले यो नुवाकोटको विद्युत बट्टारमा पनि हामीले यो कार्यक्रम हुँदैछ। के अरे माघको 5 गते र 10 बजे यो कार्यक्रम सुरु हुन्छ र सबै यो निःशुल्क नै हुन्छ यो कार्यक्रम सबैको लागि। यहाँ अब हजारौँ हजारौँ उपस्थितिको हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसार नै हाम्रो यो तामाङ प्लाजाबाट धेरै नै प्रचार प्रसार भइरहेको छ र यो अत्यन्तै आवश्यकता नै छ सबैजनालाई नै, किनभने हरेक व्यक्तिहरू आफ्नो क्षमता पहिचान नगरेर सो आफूले आफूलाई नै जागृत, आफूलाई नै नचिनेको कारणले गर्दाखेरि नै कति व्यक्तिहरू विदेश पलायन हुनु परेको छ, कतिले आफ्नो तनावको जीवन बाँचेर आत्महत्या गर्नुपर्ने स्थिति छ। त्यसकारण यसले चाहिँ आफू भित्र भएको क्षमतालाई पुरै निकालिदिन्छ। म के हुँ भन्ने व्यक्तित्व आफूले चिन्न सकिन्छ। र अर्को यसको मूल उद्देश्य के छ भने यो ध्यान योग भनेको आफ्नो हाम्रो नेपालको मौलिक संस्कृति हो र यो मौलिक सांस्कृतिक ज्ञानलाई हामीले विश्वभरि नै फैलाउनु छ र देशलाई समृद्ध बनाउने हो भने यो ध्यान विश्वमा फैलाएर हामीले यो स्पिरिचुअल टुरिज्म हबको रूपमा नेपाललाई विकसित गर्न सक्छौँ र देशलाई पनि हामीले समृद्ध बनाउन सक्छौँ, आय आर्जन गर्न सक्छौँ। यो मूल उद्देश्य यही हो र सबै व्यक्तिहरूले पनि आफ्नो दुःखबाट मुक्ति पाउन् र आनन्दमय जीवन जिउन् भन्ने यो स्व:जागरण कार्यक्रमहरू गरिरहेका छौँ हामीले।
हजुरले पनि के थप्ने कि?
अब यो जीवन विज्ञान चाहिँ हाम्रो यो 13 वर्ष अगाडि स्थापना भएको यो संस्था हो। यो अत्यन्तै आधुनिक, वैज्ञानिक, आध्यात्मिक संस्था हो र यसमा यो कार्यक्रमको लाभ हाम्रो 70 भन्दा बढी देशका व्यक्तिहरूले लिइरहनु भएको छ र 40 लाखभन्दा बढी व्यक्तिहरूले यसको फाइदा पाइरहनु भएको छ। र यो जीवन विज्ञानमा हाम्रो 2200 भन्दा बढी प्रशिक्षकहरू हुनुहुन्छ र उहाँहरूले यो जीवन विज्ञानलाई विश्वभरि फैलाइरहनु भएको छ। र यसको मूल उद्देश्य भनेको पनि व्यक्तिहरूको अब शारीरिक, मानसिक, भावनात्मक र चेतनात्मक उनीहरू स्वस्थ रहन् र एउटा पूर्ण स्वस्थको जीवन बाँचौँ भन्ने उद्देश्यले यो जीवन विज्ञानले र आफूभित्र भएको क्षमतालाई उजागर गराएर त्यो क्षमतालाई बाहिर प्रयोग गरून् भन्ने उद्देश्यले जीवन विज्ञान स्थापना भएको हो।
त्यो हाम्रो कार्यक्रमको प्रमुख अतिथि र हाम्रो प्रशिक्षक वक्ता उहाँ पनि भनिदिनुहोस् न, प्रमुख अतिथि फलाना फलानाले चाहिँ प्रशिक्षण
र अब यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएर गएको छ, किनभने यसमा हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री माननीय
बहादुर सिंह।
बहादुर सिंह तामाङज्यू आउँदै हुनुहुन्छ र श्रद्धेय गुरुदेवले यो कार्यक्रमको विशेषता उहाँले अगाडि बढाउनुहुनेछ।
र विशेष त हाम्रो सबै हामी यहाँ नुवाकोटमा हुनुभएको विशेष मान्यजनहरू सबैलाई निमन्त्रणा पत्र गइसकेको छ र यो कार्यक्रम समयमा नै सुरु हुन्छ, समयमा नै अन्त्य हुन्छ। किनभने जीवन विज्ञानको मूल उद्देश्य भनेको समय भगवान हो भन्ने गुरुदेवहरूको एउटा सन्देश छ र हामी समयमा नै यो कार्यक्रमलाई सुरु गरेर समयमा नै सकाउनेछौँ यो 5 गते।
नमस्कार यहाँहरू सबैलाई। म जीवन विज्ञान प्रशिक्षक, जीवन विज्ञान नुवाकोट संयोजक बिन्दिया बमरेल। अहिले यो माघ ५ गते हुन गइरहेको स्व:जागरण, स्वास्थ्य र सफलताको लागि स्व:जागरण कार्यक्रम, यो चाहिँ राष्ट्रिय स्तरको देशव्यापी रूपमा भइरहेको यो कार्यक्रम हो। यस्तो व्यापक कार्यक्रम, यो सबै प्रत्येक व्यक्तिलाई जगाउने कार्यक्रम हाम्रो नुवाकोट जिल्लामा पनि हुन गइरहेको छ। यो अवसर हामीले प्राप्त गरेका छौँ। यो कार्यक्रममा श्रद्धेय सद्गुरु भानु गुरुदेव प्रमुख वक्ताको रूपमा यहाँ आउँदै हुनुहुन्छ। हामीले हाम्रो जिल्लामा स्वागत गर्न पाएका छौँ। यो हामीले हाम्रो सौभाग्यको रूपमा लिएका छौँ र हामीले पुरा पुरा उहाँको स्वागतको लागि तयारी गरिरहेका छौँ। हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। यो कार्यक्रम सफल बनाउनको लागि दिगो नगरपालिका वडा नम्बर 4 को कार्यालय र तामाङ प्लाजा एग्रो रिसोर्टले हामीसँग सहकार्य गरिरहनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले चाहिँ यो कार्यक्रम सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। प्रचार प्रसारको लागि जुटिरहनु भएको छ, व्यवस्थापकीय क्षेत्रमा लागि परिरहनु भएको छ। यो कार्यक्रम जिल्लाव्यापी रूपमा हामीले अगाडि बढाइरहेका छौँ। प्रशिक्षकज्यूहरू खटिरहनु भएको छ। प्रयोगशालामा योग गरिरहनुभएका सम्पूर्ण सहभागीहरू यो कार्यक्रमको प्रचार प्रसारमा लागिरहनु भएको छ। जिल्लाभरि सबै कार्यालयहरू, सरकारी कार्यालयहरू, नगरपालिका, गाउँपालिका, वडाहरू मा सबै ठाउँमा हामीले चिठी वितरण गरेका छौँ। सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। सबै सङ्घ संस्थाहरू, विद्यालय, महिला समूह, सहकारी क्लबहरू सकेसम्म सबैलाई चाहिँ यो खबर, यो सन्देश हामीले पुर्याइरहेका छौँ कि आजको समयमा योग ध्यानको महत्त्वपूर्ण भूमिका छ। हामी शारीरिक रूपमा स्वस्थ रहन, मानसिक रूपमा स्वस्थ रहन र भित्री शान्ति र बाहिरी समृद्धिको लागि यो योग ध्यानको कार्यक्रम आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो अभियान अगाडि बढाउन जरुरी छ भन्ने भावका साथ हामी काम गरिरहेका छौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
अब तपाईँहरूलाई केही जिज्ञासा प्रश्नहरू भएको खण्डमा यहाँले सोध्नु।